खोकी लागेको बेलामा अथवा घ्यारघ्यार भएको बेला बाफ लाउँदाखेरि त बानी पर्छ नि हैन? अनि त्यस्तै यो बाफ भनेको त औषधि खाने औषधि भन्दा कडा हो नि भन्ने चाहिँ धेरैजना अभिभावकहरूको अथवा आमा बुवाहरूको रहिआएको हुन्छ र हामीले चाहिँ होइन यस्तो होइन भनेर भनिराखेका हुन्छौँ। आज म यही विषयमा कुरा गर्दैछु, अन्तिमसम्म सुनिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। जाडो सिजन लागेसँगै हाम्रा धेरैजना बालबालिकाहरूलाई चाहिँ घ्यारघ्यार हुने, विशेष त यो चिसो मौसमको असरको कारणले गर्दाखेरि अथवा भनौँ चिसो मौसममा धेरै भाइरल इन्फेक्सनहरू अथवा भाइरसहरू सक्रिय हुने भएको कारणले गर्दाखेरि हाम्रा बालबालिकाहरूमा चाहिँ दिनानुदिन रुगा खोकी र घ्यारघ्यारको केसहरू बढ्दै गएको हुन्छ। र यस्तो केसमा धेरैजना डाक्टर साहबहरूले चाहिँ बाफ लगाउनु पर्छ है भनेर भन्ने गर्नुहुन्छ, तर अभिभावकले चाहिँ खाने औषधि नै दिनुहोस्, बाफ भनेको कडा हो भनेर भन्ने गर्नुहुन्छ। तर मैले चाहिँ बाफ कडा होइन भनेर तपाईहरुलाई कसरी भन्छु भने तपाईले त्यही औषधि नै खुवाइराख्नु भएको छ भनेदेखि त्यो औषधि त शरीरभरि जान्छ नि हैन। शरीरभरि गयो भने त्यसको असरहरू पनि त्यही शरीरभरि नै देखा पर्न सक्छ। विशेष गरेर यो घ्यारघ्यार खुलाउने औषधि जुन हामी सालबुटामोल भनेर भन्छौँ, त्यो औषधि चाहिँ यदि बाफ छ भने बाफबाटै प्रयोग गर्ने हो र खाने औषधि चाहिँ कुनै पनि ठाउँमा बाफको अब दिन सक्ने अवस्था छैन, तर बच्चालाई अत्याधिक घ्यारघ्यार भइराखेको छ भने त्यस्तो सिचुएसनमा मात्रै दिने हो भनेर भनिएको छ। बाफ लगाउँदाखेरि त बाफ त फोक्सोमा मात्रै जाने भयो र त्यहाँ हामीलाई चाहिएको ठाउँमा जाने भयो, त्यसले सजिलो बनाउने भयो हैन। तर अब खाने औषधिले के हुन्छ भन्दाखेरि चाहिँ शरीरभरि जाने भयो, शरीरभरि जाँदाखेरि त्यसको बढी शरीरभरि चाहिँ असरहरू देखा पर्न सुरु गर्छ, जस्तो कि मुटुको धड्कन बढ्ने, हातहरू काम्ने जस्ता, अनि त्यस्तै गरेर शरीरमा भएको ग्लुकोजमा पनि अथवा शरीरमा भएको लवणहरूमा पनि असर पार्ने जस्ता आदि साइड इफेक्टहरू देखाउन सक्छ। त्यही भएर बच्चालाई चाहिँ खाने औषधि भन्दा बाफ लगाउँदाखेरि बेटर हुन्छ। पहिलो कुरा साइड इफेक्ट कम हुन्छ, कडा होइन। र अर्को कुरा चाहिँ बानी पर्छ नि, यसले बाफले बानी पर्छ भन्ने गर्नुहुन्छ। र बानी पर्नको लागि चाहिँ यो कुनै पनि मानसिक औषधि होइन, अथवा भनौँ भने मानसिक औषधिमा पनि सिएनएस स्टिमुलेन्ट भनेर आउँछ, त्यो चाहिँ उत्तेजित पार्ने खालको औषधि होइन। र त्यही भएर यसमा डिपेन्डेन्स अथवा आदत पर्ने खालको, बानी पर्ने खालको गुण कुनै पनि हुँदैन। त्यही भएर यो चाहिँ नि बारम्बार कुनै पनि खोकी लाग्ने बित्तिकै चलाउनु पर्छ भन्ने छैन। यो घ्यारघ्यार हुँदाखेरि मात्रै डाक्टरले परीक्षण गरेपछि मात्रै प्रयोग गर्ने कुरा हो। त्यही भएर यसले चाहिँ बानी पटक्कै पार्दैन। र एउटा कुरा म के जोड्न चाहन्छु भने तपाईहरुले चाहिँ डाक्टरले पहिला पनि खोकी लाग्दाखेरि यो सालबुटामोल नेबुलाइजेसन लगाऊ भनेर भनेको थियो, अहिले पनि लगाउँछु, अथवा खोकी लाग्ने बित्तिकै हाम्रो घरमा मेसिन छ त्यही भएर यो लाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ गलत हो। कहिलेकाहीँ तपाईहरुले त्यसरी अत्यधिक प्रयोग गरिराख्नुभयो भने चाहिएको बेलामा चाहिँ जति असर जति फाइदा हुनुपर्ने हो त्यति नहुन सक्छ। त्यही भएर यो बाफ चाहिँ चाहिएको बेलामा मात्रै प्रयोग गरौँ र यसले बानी पार्दैन। यो खाने औषधि भन्दा कडा औषधि होइन।